नमस्ते साथीहरू, आज म यो बालाजु नजिकै यो भ्याली कोल्ड स्टोर नजिकबाट म लाजिम्पाट जाँदैछु। बिहानको लगभग 8:30 जति बजेको छ अनि केही चिसो पनि छ। अब म नयाँ बजारतिर मोडिँदैछु। यो नयाँ बजार यताबाट सिधा गयो भने मैपी पुगिन्छ। म राइटतिर मोडिएर नयाँ बजारतिर जाँदैछु। नयाँ बजारको दृश्य हेर्नु होला। यो एन्टी लाइट परेर अलिकति दृश्य राम्रो देखिएको छैन, बिस्तारै हेर्दै जानु न। यो नयाँ बजार अब लगभग सोह्रखुट्टे नजिकतिर आइपुग्न लागेँ म। अब पहिलाभन्दा धेरै फरक छ यो ठाउँहरू। यो अलि सफा पनि छ। यो सोह्रखुट्टीको उकालो भन्छौँ नि हामी, त्यो उकालो हो। अनि पहिला पहिला यो सोह्रखुट्टीको उकालो धेरै अप्ठ्यारो छ भन्ने हुन्थ्यो, अहिले त अब अलि राम्रो फराकिलो पनि छ। अनि वातावरण पनि अलि सफा छ पहिलाभन्दा, अलि त्यस्तो फोहोर चाहिँ छैन।
बुरुसी फुलिएगे बहार, फुले बुरुसी फुलिएगे बहार, झरनों को
यो लेफ्ट साइडमा पिपल बोट देख्नुहुन्छ, यो ठमेलको पिपल बोट हो। यो ठमेल चोक पनि भन्छ सायद यसलाई। अनि यो अगाडिपट्टि चाहिँ अमृत साइन्स क्याम्पस भयो राइट साइडपट्टि। अब यो सिधै अगाडि लाइन चौर आउँदैछ अब। अनि अलिकति अपडेट होस् काठमाडौँभन्दा बाहिर हुनुभएका साथीहरू जो पनि अब भिडियो हेर्न खोज्नुहुन्छ काठमाडौँ कस्तो भयो होला भन्नेहरूको लागि के अपडेट होस् भन्ने हिसाबले मैले बनाइराखेको छु। अलिकति अब यो लाइक सेयर सब्सक्राइब पनि यसो गरिदिनु होला साथीहरूले, भिडियोहरूलाई माया गरिदिनु होला। मेरो चाहिँ यो खालि एउटा प्रयास हो कि यो भिडियो खिचेर यसो बाहिरतिर प्रचार प्रसार होस् काठमाडौँको बारेमा भने जस्तो लागेर मैले बनाउन थालेको हो। यो लाइन चौर हो। लाइन चौरको यो लेफ्ट साइडमा दुध डेरी डिडिसी भनेर यहाँ राखेको छ। यहाँ ठुल्ठुला रुखहरू थिए, कतिलाई याद होला। यो बिचमा मन्दिर अझै पनि छ। यो लाइन चौर मोड हो। अब यताबाट चाहिँ लेफ्टतिर जाँदाखेरि सिधै लाजिम्पाट पुगिन्छ। अनि यतापट्टि स्काउटको बिल्डिङहरू भयो यतापट्टि लेफ्ट साइडपट्टि। राइट साइडमा यो दरबारको कम्पाउन्ड भयो, अगाडि होटल एम्बेसडर। अनि यता राइटतिर चाहिँ उत्तर ढोका भयो। लेफ्टतिर हामी गयौँ भने इन्डियन एम्बेसी, ब्रिटिस एम्बेसी पुगिन्छ। म सिधै जाँदैछु। म लाजिम्पाटसम्म जानुपर्ने भएको हुँदा यो लाजिम्पाटतिरको दृश्यहरू कैद गरिराखेको छु। यसमा अब के कति फरक छ, पहिला तपाईँहरू यहाँ काठमाडौँ हुँदा र अहिले नहुँदाखेरिमा कस्तो चेन्ज आयो त काठमाडौँमा, एकचोटि हेर्नु होला। लेफ्ट साइडमा चाहिँ काठमाडौँको यो लाजिम्पाटमा रहेको तृष्णा मिठाई हो। यहाँ मिठाईहरू पाइन्छ। अनि अब सिधै अगाडि जाँदैछु। अब यतापट्टि चाहिँ लेफ्ट साइडको एउटा ठुलो बिल्डिङ देख्न सक्नुहुन्छ। यतापट्टि चाहिँ यहाँ माछापुच्छ्रे ब्याङ्कको सायद यो हेड अफिस हुनसक्छ। राइट साइडपट्टि एउटा ठुलो बिल्डिङ छ, त्यो चाहिँ ट्याक्स अफिसहरू के के ब्याङ्कहरू के के भएको बिल्डिङ छ कि। काठमाडौँमा नि अब ठुल्ठुला बिल्डिङहरू बन्न थालेका छन्। अलिकति चाहिँ जो मान्छेको जनसङ्ख्या चाहिँ घटे जस्तो देखिन्छ, बिल्डिङहरूको बढ्ने क्रम चाहिँ बढिराखेको छ। साथीहरू, भिडियो हेरेर अन्तिमसम्म साथ दिनुभएकोमा धेरै।